तानसेन नगरपालिका 1 बराङ्दीकी दुर्गा नेपालीको गाउँकै विष्णुबहादुर नेपालीसँग 21 वर्ष अघि प्रेम विवाह भएको हो। बिहेताका घरको अवस्था निकै दयनीय थियो। बिहे लगत्तै श्रीमान विष्णुबहादुर कमाउन भारत पस्नुभयो। राम्रो कमाई नभएपछि फर्किनुभएका विष्णुबहादुर ऋणधन गरेर 14 वर्ष अघि कतार जानुभयो। झन्डै 11 वर्षको कतार बसाइपछि भने स्वदेशमै केही गर्ने अठोटले घर फर्केर 3 वर्ष जति कुखुरा पालन, तरकारी खेती गर्नुभयो। तर घाटा लागेपछि विष्णुबहादुर फेरि अचेल कतारमै हुनुहुन्छ। श्रीमती दुर्गा श्रीमानले पठाएको रेमिट्यान्स बचत गर्दै घरमा तरकारी खेती, भैँसी पालन साथै सरफ साबुन बनाउने उद्यम गर्नुहुन्छ। उहाँ 2074 को स्थानीय तह निर्वाचनमा वडा सदस्य समेत बन्नुभयो।
टोयलेट बाथरुमहरू केही पनि थिएन हाम्रो पहिला। सानो दुईटा कोठासित घर थियो अनि एउटा भैँसी पाल्ने छाप्रो पनि थिएन राम्रो। अनि त्यो बनाइयो, गोठहरू बनाइयो। प्रगति त श्रीमानको कमाइबाट धेरै जो भएको सर। अनि घडेरी पनि छ, यता मास्तिर पनि छ, अनि यता पारिपट्टि पनि छ।
विष्णुबहादुर कतारमा चालक हुनुहुन्छ। कोभिड अघिको विदेशको कमाईले गाउँमै घर बनाउने, जग्गा जमिन घडेरी जोड्ने काम भएको छ। सिठाले बारेको गोठ जस्तो घरमा बसेको विगत सम्झँदा आँसु झर्ने बताउने दुर्गाले श्रीमानको विदेशको कमाईले जीवनमा ठूलो परिवर्तन आएको बताउनुहुन्छ।
मैले घरमा बसेर एउटा भैँसी पालेछु। अनि त्यो भैँसीबाट भैँसीको चाहिँ दुध बेच्ने ओर्ने गरेर अनि तरकारी खेती गरेर घर खर्च चलाउँछु। र अहिले बिचमा चाहिँ हामीले यो सब साबुन सरफहरू बनाउन सिकेपछि पनि हाम्रो कमाइ अलिकति घर खर्च चल्ने हिसाबको हुँदाखेरि श्रीमानको कमाइ चाहिँ ठुलो गाडी, हेभी गाडी चलाउनुहुन्छ के अरे, त्यसमा महिनाको 1 लाख रुपियाँ कमाइ हुन्छ उहाँ।
बराङ्दी तानसेनको श्रीनगर डाँडादेखि उत्तरतर्फ फर्केको गाउँ हो। सदरमुकाम नजिक भएकाले तरकारी, दुध, फलफुल उत्पादनसँगै अन्य काम गर्दा बजारको समस्या हुँदैन। दुर्गाले महिला समूहमा लघु उद्यम मार्फत थोरै पुँजीबाटै साबुन, सरफ, फिनेल बनाउने गर्नुहुन्छ। दुर्गाको परिवारको जीवनस्तर परिवर्तनलाई छिमेकीहरू यसरी टिप्पणी गर्छन्।
दुर्गाको श्रीमान विदेश हुनुहुन्छ। अनि दुर्गाले चाहिँ यहाँ भैँसी पालन गर्नुहुन्छ, तरकारी खेती गर्नुभएको छ, टनेल सनेलहरू पनि छन्। अनि त्यसको साथसाथै सरफको पनि गर्नुहुन्छ। अनि उहाँ साह्रै मिहिनेती हुनुहुन्छ। अघिल्लो साल जनप्रतिनिधि हुनुहुन्थ्यो।
विष्णु र दुर्गाकी ठुली छोरी ल्याब टेक्निसियन उत्तीर्ण गरेर विदेश जाने तयारीमा हुनुहुन्छ। छोरा काठमाडौँमा स्नातक पढ्ने तयारीमा हुनुहुन्छ भने सानी छोरीले 10 कक्षामा पढ्दै हुनुहुन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन नगरपालिका, बराङ्दी, पाल्पा।